बाँझोपना भनेर हामीले कहिले भन्छौँ भने कुनै पनि दम्पतिले एक वर्षसम्म कन्टिन्यू फिजिकल रिलेसनमा बस्दा पनि बच्चा भइरहेको छैन भन्यो भने त्यसलाई बाँझोपना भनेर भनिन्छ। रेगुलर एभ्री मन्थ इन्टरकोर्स गर्दा पनि भइरहेको छैन भने चाहिँ त्यसलाई बाँझोपना भन्छौँ। किनकि हाम्रो बुझाइमा, नर्मल बुझाइमा चाहिँ के हुन्छ भने हरेक महिना अन्डा बढिरहेको हुन्छ, फुटिरहेको हुन्छ र जब सम्पर्कमा बसिन्छ र शुक्रकीट अभाइलेबल हुन्छ पाठेघरमा तब चाहिँ बच्चा बन्नुपर्छ। पहिलो महिना नबन्ला, दोस्रो महिना नबन्ला, तर 1 इयरको हामीले टाइम पिरियड दिनुको मतलब चाहिँ त्यो टाइमसम्म त एटलिस्ट एउटा त राम्रो अन्डा र शुक्रकीटको मिलन भएको हुनुपर्छ होइन। सो त्यो नभएपछि बल्ल अब कहाँ समस्या छ, श्रीमानमा समस्या हो कि महिलामा समस्या हो कि कहाँ समस्या छ भन्ने कुरा चाहिँ हामीले चेक गर्नुपर्ने भएको भएर 1 इयरलाई चाहिँ हामीले लिमिट राखेको।
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
हजुर नमस्ते।
अब यो पछिल्लो समय विविध कारणले गर्दा दम्पतिहरूमा चाहिँ बच्चा नहुने समस्या छ होइन।
हजुर
अब त्यसको लागि चाहिँ अब वात्सल्य विगत धेरै वर्षदेखि एकदमै बहुचर्चित पनि हो होइन।
हजुर
जस्तो कस्ता दम्पतिहरू चाहिँ यहाँ आउन र यहाँ आएर चाहिँ तपाईँहरूसँग भेट्न कस्ता दम्पतिहरू विशेष गरेर कति वर्षसम्म बच्चा नभएका के हो यो?
हजुर। अब फर्स्टमा त बाँझोपना भनेको के हो र बच्चा हुन नसक्ने र समस्या भइरहेको भन्ने चाहिँ कहिले भन्ने भन्ने कुरै बुझौँ होइन। त्यो नै बुझ्नलाई आम जनताहरूलाई चाहिँ प्रब्लम भइरहेको हुन्छ होइन। सो बाँझोपना भनेर हामीले कहिले भन्छौँ भने कुनै पनि दम्पतिले एक वर्षसम्म कन्टिन्यू फिजिकल रिलेसनमा बस्दा पनि बच्चा भइरहेको छैन भन्यो भने त्यसलाई बाँझोपना भनेर भनिन्छ। तर त्यसमा पनि एज ग्रुप छ। जस्तो महिलाको केसमा चाहिँ लेस देन 35 इयर्स छ भने मात्र हामीले 1 इयर लिन्छौँ होइन। तर 35 इयर्स क्रस भइसक्नु भएको छ भने चाहिँ 6 मन्थसम्म रेगुलर ट्राई गर्दा नहुने बित्तिकै चाहिँ आफ्नो डक्टर्सलाई भेट्नुपर्छ भनेर हामीले भन्छौँ।
भनेको जस्तो एक वर्षमै त्यो चाहिँ गर्भाधारण प्रक्रियामा गएन भने त्यो बाँझोपना हो।
हजुर हजुर
जस्तो अब एक वर्षमा सँगै भएर बच्चा भएन भने अब चाहिँ हामीमा केही समस्या छ।
हजुर हजुर। जस्तो रेगुलर इन्टरकोर्स हुनु पर्यो। रेगुलर एभ्री मन्थ इन्टरकोर्स गर्दा पनि भइरहेको छैन भने चाहिँ त्यसलाई बाँझोपना भन्छौँ। किनकि हाम्रो बुझाइमा, नर्मल बुझाइमा चाहिँ के हुन्छ भने हरेक महिना अन्डा बढिरहेको हुन्छ, फुटिरहेको हुन्छ र जब सम्पर्कमा बसिन्छ र शुक्रकीट अभाइलेबल हुन्छ पाठेघरमा तब चाहिँ बच्चा बन्नुपर्छ। पहिलो महिना नबन्ला, दोस्रो महिना नबन्ला, तर 1 इयरको हामीले टाइम पिरियड दिनुको मतलब चाहिँ त्यो टाइमसम्म त एटलिस्ट एउटा त राम्रो अन्डा र शुक्रकीटको मिलन भएको हुनुपर्छ होइन। सो त्यो नभएपछि बल्ल अब कहाँ समस्या छ, श्रीमानमा समस्या हो कि महिलामा समस्या हो कि कहाँ समस्या छ भन्ने कुरा चाहिँ हामीले चेक गर्नुपर्ने भएको भएर 1 इयरलाई चाहिँ हामीले लिमिट राखेको।
जस्तो एक वर्षसम्म पनि भएन भने चाहिँ वात्सल्यमा सम्पर्क गर्नुभयो भने कस्तो उपचार विधिबाट त्यसलाई चाहिँ समाधान हुन्छ?
हजुर हजुर। सो फर्स्ट भनेको हाम्रोमा आइसक्दा चाहिँ हामीले के कारणले भएन त भन्ने कुरा चाहिँ पत्ता लगाउनतिर जान्छौँ होइन। सो महिला पुरुष दुवैजनाको जाँच गर्नुपर्छ। महिलामा चाहिँ के के गरिन्छ भने ब्लड टेस्टहरू गरिन्छ, सिम्पल हर्मोनको जाँचहरू गरिन्छ, नर्मल बेसिक इन्भेस्टिगेसन भन्छौँ नि, बेसिक ब्लड टेस्टहरू गर्छौँ होइन। अल्ट्रासाउन्डको माध्यमबाट पाठेघर, अन्डाशयहरू के कस्तो छ भनेर सबै चेकहरू गरिन्छ। र श्रीमानको चाहिँ हामीले अलिअलि ब्लड टेस्ट चाहिँ आजकल श्रीमानमा पनि गर्न थालेको छौँ, जस्तो थाइरोइडको, सुगरको होइन, भाइटामिन डीहरूको टेस्टहरू गरिन्छ ब्लडमा भने शुक्रकीटको जाँच, जसलाई सिमेन एनालिसिस भनेर भनिन्छ, शुक्रकीटको पुरै क्वालिटी नम्बरहरूको चाहिँ चेक जाँच गरेर यति सबैको रिपोर्ट हामीसँग भइसकेपछि चाहिँ हामीसँग एउटा जेनरल आइडिया हुन्छ कि कहाँ समस्या भएर बच्चा नभएको रहेछ र त्यही अनुसारको चाहिँ हामीले अब ट्रिटमेन्टहरू चाहिँ सजेस्ट गर्छौँ।
जस्तो हाम्रो ट्रेडिसनल सोचाइमा चाहिँ महिलाकै कारण बच्चा हुन्न भन्ने खालको एउटा चाहिँ समाजमा आउँछ होइन, त्यो चाहिँ खास महिलाको मात्रै हो कि पुरुषको पनि हो?
हजुर हो हजुर। त्यो दुवैको हो। हामीले भन्नुपर्दा चाहिँ महिलाको 60% कन्ट्रिब्युसन हुन्छ भने पुरुषहरूको चाहिँ 40% कन्ट्रिब्युसन हुन्छ बच्चा नहुनमा होइन। तर त्यो चाहिँ अब हामी यस्तो मोडर्न, अब काठमाडौँमै बसेर मैले प्र्याक्टिस गर्छु होइन, त्यो सोच्दा त अब काठमाडौँमा त एकदम मोडर्न फ्यामिलिज, मोडर्न सोसाइटी भनेर सोचिन्छ नि, तर यहाँ पनि पुरुषहरूलाई शुक्रकीटको जाँच गराउन चाहिँ गाह्रै छ कि अहिले पनि समस्या छैन होला भन्ठान्नुहुन्छ र कतिले चाहिँ सम्बन्धमा बस्न समस्या छैन भनेपछि शुक्रकीट पनि नर्मल छ भन्ने सोच्नुहुन्छ, जुन पनि एउटा रङ विचार हो कि जस्तो सम्बन्धमा बस्न समस्या नहुँदा नहुँदै पनि शुक्रकीटमा समस्या हुन सक्यो होइन। त्यही भएर त्यो एउटा प्रब्लम चाहिँ हामीले फेस गरिरहेको हुन्छौँ।
अब जस्तो महिलाहरूले चाहिँ अब त्यो समस्या भयो होइन, त्यो चाहिँ अब यहाँबाट प्रोसेस गर्दा समस्याहरू आयो भने कसरी चाहिँ उपचार विधि अथवा कति समय लाग्छ, के हुन्छ त्यो?
हजुर हजुर। अब कहाँ समस्या छ भन्ने कुरा हुन्छ है। सो म वान बाई वान जान्छु है त। जस्तो अब महिलामा भनेको हर्मोनको समस्या हुन सक्यो, जस्तो थाइरोइड हर्मोनमा समस्या हुन सक्यो, अर्को प्रोल्याक्टिन भन्ने हर्मोन हुन्छ जुन दिमागबाट आउँछ, त्यो हर्मोनमा समस्या हुन सक्यो होइन। अथवा अहिले एकदम कमन सुनिराख्नु भएको होला PCOS भन्ने समस्या हुन्छ, त्यो पनि एउटा हर्मोनको समस्याले गर्दा नै देखिन्छ होइन। सो यो सबै समस्या हर्मोनको प्रब्लमले गर्दा भइरहेको छ भनेर भन्यो भने सिम्पल हर्मोनको कुराहरू भनेको ट्रिटेबल हुन्छ। जस्तो थाइरोइड हर्मोन, प्रोल्याक्टिन हर्मोनमा हामीले सिम्पल मेडिसिनहरू दिएर ट्रिट गर्न सक्छौँ भने पिसिओएसमा हामीले लाइफस्टाइल मोडिफिकेसन्सहरू गर्नु भन्छौँ। पिसिओएसको लागि पनि मेडिसिन्सहरू हुन्छन् होइन, त्यो सबै गरेर हामीले नेचुरल ट्राईमै बस्न मिल्यो होइन। नेचुरल पिसिओएसमा चाहिँ जस्तो कस्तो हुन्छ भने पिरियड ढिला ढिला हुने भएकोले कहिले अन्डा बन्यो कहिले फुट्यो भन्ने कुरा ट्र्याक गर्न डिफिकल्ट हुने भएर हामीसँग फलोअपमा बसेर हामीले अन्डाको साइजहरू चेक गर्दै कहिले रिलेसनमा बस्ने भन्ने टाइमिङहरू मिलाइदिन्छौँ कि त्यसलाई चाहिँ हामीले ovulation induction with timed intercourse भनेर पनि भन्छौँ। त्यो भन्न खोजेको चाहिँ सिम्पल अन्डा बन्ने औषधिहरू दिने अनि अन्डा कतिको साइज बन्यो अब कहिले फुट्छ भनेर चेक गर्दै कहिले सम्बन्धमा बस्ने भनेर चाहिँ टाइमिङहरू मिलाइदिने। त्यो चाहिँ केही पनि समस्या नभएको श्रीमान श्रीमतीमा चाहिँ हामीले त्यसरी ट्राई गर्छौँ। तर एक वर्षभन्दा बढी भइसक्यो भनेको हिसाबमा चाहिँ टाइमिङ मात्र नमिलेको हो कि भन्ने हिसाबमा हामीले त्यो गरेर ट्रिटमेन्टहरू गर्छौँ होइन। र नेक्स्ट भनेको आइयुआई भन्ने प्रोसेस हुन्छ कि त्यो भन्न खोजेको चाहिँ सपोज श्रीमानको चाहिँ शुक्रकीटमा समस्या छ, शुक्रकीटको चल्न सक्ने शक्ति कम छ, सङ्ख्या नै कम छ होइन, त्यस्तो भन्यो भने चाहिँ हामीले आइयुआई भन्ने चाहिँ प्रोसेस सजेस्ट गर्छौँ। अब त्यो भनेको चाहिँ के हो भन्दा अरू फिमेललाई गर्ने प्रोसेस सबै सेम हुन्छ। इनिसियल हामीले अन्डा बन्ने औषधिहरू दिन्छौँ अनि अन्डा फुट्ने बेलामा चाहिँ रिलेसनमा आफै सम्बन्धमा नबसेर चाहिँ हस्बेन्डको वीर्यहरू हामीले लिएर ल्याबमा क्लिन गरेर राम्रो राम्रो वीर्यहरू चाहिँ हामीले शुक्रकीटहरू चाहिँ छानेर हामीले महिलाको पाठेघरसम्मै लगेर राखिदिन्छौँ कि। सो त्यो ग्याप चाहिँ कभर हुने भयो कि जस्तो अब योनिमै झर्ने शुक्रकीटहरू चाहिँ हामीले पाठेघरमै लगेर राख्ने हुँदा चाहिँ प्रेग्नेन्सीको चान्सेसहरू बढी हुन्छ। र त्यसपछि भनेको आइभीएफ नै हुन्छ। त्यति गर्दा पनि भएन अथवा अरू कुनै ठुलो समस्या देखियो जस्तो महिलाको दुईटै नली ड्यामेज भएको छ वा फुलेको छ वा नली नै छैन होइन, त्यो भयो भने गर्न सकिन्छ। कि त श्रीमानको शुक्रकीट एकदमै धेरै कम छ, फाटाफुटा मात्र शुक्रकीटहरू देखिएको छ वा 10 मिलियनभन्दा कम भयो भने चाहिँ हामीले आइभीएफ सजेस्ट गरिरहेको हुन्छौँ। र त्यो भनेको चाहिँ अब अर्को भनेको अनएक्सप्लेन्ड फर्टिलिटी भन्ने हुन्छ कि त्यो भनेको चाहिँ नेचुरल आइयुआई सबै धेरै ट्राई गरिसक्दा पनि बसिरहेको छैन भन्यो भने चाहिँ कारणै थाहा नभएको भन्ने पनि हाम्रो 60% हुन्छ कि जसलाई अनएक्सप्लेन्ड इन्फर्टिलिटी भनिन्छ, त्यस्तोहरूमा चाहिँ हामीले आइभीएफ सजेस्ट गर्छौँ।
भनेको नेचुरल्ली चाहिँ कसमा समस्या छ भनेर थाहा पाउन सकिँदैन
नेचुरल त्यो चाहिँ अनएक्सप्लेन्डमा, तर मोस्ट अफ the time चाहिँ थाहा पाइन्छ।
जस्तो यो अब अहिले चाहिँ अब हेल्थको कारण विभिन्न चाहिँ खानपानका कारणले चाहिँ यो समस्या बढ्दो छ होइन।
हजुर,
यो चाहिँ कति वर्षदेखिका ऊहरू महिलाहरू चाहिँ कति म्याक्सिमम् कति वर्ष र मिनिमम कति वर्षदेखि चाहिँ यो विधि प्रक्रियामा जान सक्छ?
आइभीएफ भन्न खोज्नुभयो होइन।
हजुर।
यो चाहिँ अब हेर्नु पहिला भनेको चाहिँ एज भनेको डेफिनेटली मोस्ट इम्पोर्टेन्ट फ्याक्टर र सबैभन्दा धेरै कन्ट्रिब्युसन गर्ने फ्याक्टर पनि हो आइभीएफमा जानको लागि होइन। तर अहिलेको सिनारियो चाहिँ कस्तो छ भने पल्युसनले गर्दा हो कि खानपानले गर्दा हो कि लाइफस्टाइलले गर्दा हो होइन, एक्ज्याक्टली थाहा भइसकेको छैन। बट स्टिल यङ एजमा पनि हामीले अन्डाको भण्डार होइन र केटा मान्छेमा चाहिँ शुक्रकीटको भण्डारहरू एकदम कम भएको देखिन्छ कि। सो एज मात्र एउटा फ्याक्टर छैन अहिले चाहिँ आइभीएफको लागि डिसाइड गर्नलाई। डेफिनेटली एज एउटा फ्याक्टर हो, मोस्ट इम्पोर्टेन्ट फ्याक्टर पनि हो, तर त्यो बाहेक अरू फ्याक्टर्सहरू भनेको अघि मैले आइभीएफको इन्डिकेसन्सहरू भनिहालेँ। जस्तो यङ महिलाको नली नै छैन भने त अन्डा पाठीघरसम्म आउने सक्ने बाटो नै भएन, त्यसमा पनि आइभीएफ नै गर्नु पर्यो। शुक्रकीट एकदमै कम छ भने पनि आइभीएफै गर्नु पर्यो होइन। सो त्यस्तो केसेसहरूमा चाहिँ हामीले आइभीएफमै जानुपर्छ, त्यसमा एजको मात्र कुरा आउँदैन।
जस्तो अब आइभीएफमा जाँदा चाहिँ महिला र पुरुषको चाहिँ डिम्ब र शुक्रकीटलाई सँगै प्रयोगशालामा राखेर अनि ल्याएर पाठीघरमा राख्नुहुन्छ होइन, त्यो चाहिँ प्रक्रिया कसरी हुन्छ?
हजुर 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 हजुर। त्यो चाहिँ कस्तो हुन्छ भने हरेक महिलाको चाहिँ हरेक महिना एभ्री मन्थ एउटा अन्डा चाहिँ ठुलो हुन्छ कि 12-13 दिनमा गएर ठुलो हुन्छ, त्यो फुट्छ, सम्पर्कमा बस्दा बच्चा बस्ने हुन्छ। अब आइभीएफमा चाहिँ के हुन्छ भने हामीलाई एउटा अन्डा मात्र बाहिर झिकेर त फाइदा हुने भएन, हामीलाई धेरैवटा अन्डा चाहिन्छ, जसको लागि चाहिँ हामीले कुनै पनि महिलाको महिनावारीको 2 दिन 3 दिनबाट चाहिँ मल्टिपल इन्जेक्सन्सहरू दिन्छौँ कि त्यो चाहिँ हर्मोनको इन्जेक्सनहरू हो। त्यो इन्जेक्सनको कारणले गर्दा चाहिँ मल्टिपल धेरैवटा अन्डाहरू चाहिँ ठुलो हुने हुन्छ होइन। त्यो ठुलो भइसकेपछि म्याक्सिमम् अन्डाहरू जब 18 देखि 20 मिलिमिटरको साइज हुन्छ त्यसपछि हामीले निकाल्ने प्रोसेसमा जान्छौँ। यो चाहिँ हामीले टिभीएस भन्ने एउटा प्रोब आउँछ अल्ट्रासाउन्डमा, त्यो प्रोबको माध्यमबाट योनिबाटै हामीले सानो निडलले घोचेर जति पनि अन्डाहरू देखिन्छ घोचेर सक्सनको माध्यमबाट हामीले बाहिर झिक्छौँ र त्यो जुन फ्लुइड आउँछ, जुन त्यो पानी आउँछ अन्डासँगै, त्यो चाहिँ एम्ब्रियोलोजिस्टहरूलाई हामीले ल्याबमा दिन्छौँ, उहाँहरूले चेक गरेर हेर्नुहुन्छ र हस्बेन्डको पनि हामीले वीर्य आफै त्यो चाहिँ मास्टरबेसनको माध्यमबाट हस्बेन्डहरूले दिनुभएको हुन्छ होइन। र त्यो शुक्रकीटहरू हामीले त्यसलाई पनि फेरि सफा गर्छौँ, राम्रो राम्रो शुक्रकीटहरू छानेर चाहिँ हामीले ल्याबमा मिलन गराएर आइभीएफ गरिन्छ।
जस्तो अब यो सबै प्रक्रिया गर्दा अब महिला अथवा पुरुष कुनै एकजनाको चाहिँ कमी भयो भनेपछि थर्डमा ऊ ल्याउन मिल्छ कि मिल्दैन, त्यसमा चाहिँ के छ त्यो चाहिँ?
हजुर, अरूको डोनर लिएर भन्न खोज्नु भएको है। सो अब डोनर चाहिँ कस्तो केसमा गइन्छ भन्दा चाहिँ महिलाको अन्डा एकदमै धेरै कम छ होइन, त्यसमा उमेरको कुरा आएन, जति उमेरै होस् अन्डा कम छ, इन्जेक्सन दिएर पनि अन्डा बढ्ने जस्तो अवस्था छैन भन्यो भने हामीले फिमेलको डोनर लिन मिल्यो, हस्बेन्डको आफ्नै आफ्नै वीर्यहरू लिन मिल्यो होइन। र जुन बच्चा बन्छ बनेको बच्चा लगेर फेरि हामी वाइफकै हामीले पाठीघरमै राखिदिन्छौँ, आफै नै कन्सिभ गर्ने हो गर्न चाहिँ होइन। र श्रीमानको चाहिँ कस्तो हुन्छ भने शुक्रकीटहरू देखिएन, शुक्रकीट देखिएन भन्लाई नदेखिनुलाई हामीले एजोस्पर्मिया भनेर भन्छौँ। त्यो पनि दुईवटा प्रकारको हुन्छ। हर्मोनको समस्या, हर्मोनकै कमीले गर्दाखेरि उत्पादनै भएको छैन भनेर भन्यो भने चाहिँ त्यसमा डोनरमै जानु पर्यो, अरूको शुक्रकीट लिएर गर्नु पर्यो र वाइफकै अन्डा लिएर गर्नु पर्यो। र अर्को टाइपको एजोस्पर्मिया भनेको चाहिँ कहिलेकाहीँ अपरेसनले अथवा ट्युबरकुलोसिसहरू भएर वा पहिला अरू कुनै इन्फेक्सन भएर आउने क्रममा बाटोमा ब्लक मात्र भएको छ भन्यो भने चाहिँ हामीले टिसा भन्ने प्रोसेस हुन्छ कि त्यो जुन स्क्रोटम हुन्छ नि त्यसमा चाहिँ हामीले इन्जेक्ट गरेर सुईको माध्यमले, सक्सनको माध्यमले शुक्रकीटहरू पनि निकालेर गर्न सकिन्छ। सो हर्मोनमा गडबड छैन, बाहिर नदेखिएको मात्र टाइपको एजोस्पर्मिया हो भने चाहिँ डोनरमा जानुपर्ने हुँदैन।
जस्तो त्यो डोनरको लागि चाहिँ कानुनी प्रोसेस अथवा त्यो चाहिँ तपाईँहरूले खोज्ने हो कि पेसेन्टहरू आफैले खोज्ने हो कि को के हो त्यो चाहिँ?
हजुर, त्यो दुइटै गर्न मिल्छ। जस्तो अब कोही पेसेन्टले चाहिँ अब सकेसम्म म आफ्नै रिलेटिभ, आफ्नै कास्ट मिल्ने, आफ्नै सबै गरेर लिएर आउँछु भन्ने पेसेन्टहरू पनि हुनुहुन्छ भने कतिले चाहिँ होइन फ्यामिलीमा भन्नु नै भएको हुँदैन, कतिलाई कन्फिडेन्सियल चाहिन्छ होइन। सो त्यस्तो हुँदा हामीले यहीँबाट प्रोभाइड पनि गर्छौँ।
त्यसमा चाहिँ कानुनी जटिलताहरू त्यस्तो केही छ कि छैन त?
अब अहिलेसम्म भन्नुपर्दा नेपालमा त्यसको लागि केही पनि रुल्सहरू बनेको छैन होइन। तर एज अ डक्टर मैले पनि हुन्छ नि, अब गभर्मेन्टको पनि कसैले हेरिराख्नु भएको हुनसक्छ यो इन्टरभ्यू होइन। सो यसमा चाहिँ एउटा सेन्ट्रल रेजिस्ट्री सिस्टम चाहिँ हुनुपर्छ, त्यो भन्न खोजेको। अब सबैको नै हेल्थ सिस्टम नै सेन्ट्रल रेजिस्ट्री भन्ने एउटा हुन्छ नि, अब जस्तो बाहिरतिर देखिन्छ नि होइन, युरोप युएसतिर कसैको नाम र आइडी हुन्छ एउटा, त्यो एन्टर गर्ने बित्तिकै सबै डेटाहरू आउँछ होइन। सो प्रब्लम चाहिँ के छ भने डोनर्सहरूले मल्टिपल टाइम एक डोनेट गरिदिने र स्पर्म पनि डोनेट गरिदिने। नेटफ्लिक्समा एउटा मुभी नै बनाएको थियो, तपाईँहरूले पनि हेर्नुभयो कि भएन होइन, एउटा मेलले चाहिँ मोर देन 100 फ्यामिलीजलाई स्पर्म डोनेट गरे भएर चाहिँ त्यो चाहिँ के हुन्छ भने फ्युचरमा कन्साङ्ग्विनिटी भनिन्छ नि, जस्तो आफ्नो एउटै फ्यामिलीमा बिहा गर्न मिल्दैन भन्ने अहिले पनि त्यो त तपाईँहरूले पनि ब्लडको डिजिजहरू ट्रान्समिट हुन्छ भन्ने हुन्छ नि। सो त्यसरी धेरैजनालाई दिँदा चाहिँ तपाईँको फ्युचरमा गएर जसले बिहा गरिरहेको छन् उनीहरूले आफ्नै दाजुभाइ पर्ने भन्ने जस्तो चाहिँ पर्ला कि भन्ने एउटा हुन्छ होइन। सो सेन्ट्रल रेजिस्ट्री सिस्टम भयो भने चाहिँ आइडियली अकर्डिङ टु साइन्स मिल्ने भनेको 7 टाइम्सभन्दा बढी डोनेट गर्न मिल्दैन मेलहरूले र फिमेलहरूले 3 टाइम्सभन्दा बढी डोनेट गर्न मिल्दैन कि। सो त्यो एउटा चाहिँ एकदमै ध्यान आकर्षण गराउन पर्ने टपिक छ।
जस्तो अब यति सबै समस्याहरू चाहिँ बढ्दो छ होइन, जस्तो अब महिला अथवा पुरुषले के चाहिँ विधि अप्नायो भने यो बाँझोपनको समस्या नआउने, अब के कारणले यस्तो समस्याहरू बढिरहेको छ, के कुरामा ध्यान दियो भने यो अलिक कम हुने सम्भावना छ?
हजुर हजुर हजुर। अब यसमा नम्बर 1 भनेकै लाइफस्टाइलको कुरा आउँछ होइन। लाइफस्टाइल भनेको खानपान र आफू कतिको एक्टिभ बसिएको छ, एक्सर्साइजहरू गरिन्छ कि गरिँदैन भन्ने कुराहरू चाहिँ यसमा आउँछ। अब लाइफस्टाइल एकदम राम्रो छ, कोही एकदम फिट छ होइन, डाइटहरू एकदम आफ्नो राम्रोसँग मेन्टेन गरिराख्नु भएको छ भन्यो भने डेफिनेटली अन्डाको क्वालिटी र शुक्रकीटको क्वालिटीहरू राम्रो हुन्छ, त्यो नम्बर 1 थिङ। त अर्को भनेको चाहिँ अहिले पल्युसनले गर्दा पनि यो कुराहरूलाई एफेक्ट गरेको देखिन्छ, बाँझोपना गराइरहेको देखिन्छ होइन, त्यो एउटा भयो। र अरू भनेको चाहिँ अब अहिले कति कुराहरू चाहिँ हामीले आफूले चेन्ज गरेर गर्छु भन्ने पनि हुँदैन। जस्तो कोही महिलाहरू जन्मिँदै कम नम्बर अफ एग्स, अन्डै कम लिएर जन्मिनु भएको छ भने त्यसलाई पछि बढाउन मिल्ने अहिलेसम्म साइन्सले गर्न सकेको छैन होइन। सो अब चेन्ज गरेर आफूले नै आफ्नो लाइफस्टाइल चेन्ज गरेर राम्रो गर्छु भनेर भन्दाखेरि चाहिँ आफ्नो पेसेन्टहरूको पार्टमा चाहिँ त्यो एउटा चाहिँ हुन्छ।
जेनेटिक रूपमा आएको त्यस्तोहरू हुन्छ।
हजुर, अब जेनेटिकै अब आएको छ भनेर भन्यो भने त्यसलाई त चेन्ज गर्न मिलेन हामीले होइन, तर कसैको केही जेनेटिक छैन, पल्युसन र लाइफस्टाइलको कारणले गर्दा छ भने।
त्यो पनि अब जस्तो खानपानहरू यो हजुरले भने जस्तो अलि बढी चाहिँ के कुराले अलि अझै इफेक्ट पार्ने, जस्तो यो औषधिहरूको कुराहरू त्योहरू चाहिँ के हो?
हजुर हजुर हजुर। सो औषधि भन्दा पनि औषधिहरू पनि छ होइन, तर त्योभन्दा पनि फुडको कुरा आउँछ कि जस्तो अब एकदम जङ्क फुडहरू खाने, बाहिर धेरै खाने, अब ड्रिङ्किङ स्मोकिङ नै भइहाल्यो होइन। अब अहिलेको लाइफ नै त्यस्तै छ नि, हाम्रो बिजी लाइफ छ, फास्ट फुडहरू धेरै खाइन्छ होइन, सो त्यसले पनि एफेक्ट गर्ने हुन्छ। अब एक्सर्साइजै नगर्ने, अब हाम्रो त आजकल अब थाकिन्छ घर जाँदा होइन, काम गरे हुन्छ दिनभरि, तर फिजिकल वर्क त हुँदैन, डेस्क जब नै हुन्छ। सो त्यसले गर्दा फिजिकल वर्कहरू भएन, त्यो कुराहरू चाहिँ आफ्नो साइडबाट चेन्ज गर्न सकियो।
जस्तो अब यो अन्त्यमा चाहिँ के कुरा चाहिँ भन्न चाहनुहुन्छ, जस्तो बच्चा नभएका दम्पतिहरूलाई होइन, यहाँ वात्सल्य अथवा आइभिएफ गर्न चाहने दम्पतिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर अब मैले एकदमै सबैलाई भन्न चाहने भनेको चाहिँ क्लिनिक आउन डराउनु भएन। जस्तो एक वर्ष भइसक्यो घरमा बसेर ट्राई गरिराख्नु भएको छ भन्यो भने क्लिनिकमा जाने बित्तिकै आइभीएफ होला कि भन्ने सोच चाहिँ हटाउनु पर्यो होइन। यहाँ आउने बित्तिकै हामीले पनि नर्मल टेस्टहरू गरेर हेर्छौँ र हाम्रो यहाँ आउने patient I think more than 60% पेसेन्टहरूले naturally conceive गर्नुभएको हुन्छ वा आइयुआई आइभिएफमै कन्भर्ट हुने पेसेन्ट भनेको कम नै हुनुहुन्छ होइन। त्यो चाहिँ पर्ने नै केसमा जसमा अरू केही उपाय लाग्दैन त्यस्तोमा मात्र हामीले आइभीएफ गर्ने हो। सो प्रब्लम छ भने हेल्पको लागि सिक गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। घरमै बसेर स्ट्रेस लिनुभन्दा आफ्नो डक्टरलाई चाहिँ भेट्नुपर्छ भनेर भन्छु।